अर्थतन्त्र अत्यन्तै बलियो स्थितिमा भएको देश हो यो, अत्यन्तै बलियो, हैन। अब फटाहरूले त जे पनि भन्ने गरेका छन् अहिले, अर्थमन्त्री भन्ने बित्तिकै हिजो खत्तम थियो, अब मैले आएपछि म सबै बनाउँछु भन्छन् मान्छेहरू। र अहिलेको अर्थमन्त्री पनि त्यही ड्याङको मुला हो है। तर अर्थतन्त्र बलियो छ हामीसँग। यो बलियो अर्थतन्त्रलाई परिचालन गर्नुपर्छ। जस्तै ब्याङ्कमा ठुलो लिक्विडिटी, आज पनि हेर्ने हो भने लोन दिन सक्ने लिक्विडिटी नै लगभग 15 खर्बभन्दा बेसी छ। लाखौँ मान्छेलाई करोडौँ रुपियाँ बाँड्न सक्ने क्षमता छ हाम्रै। तर यहाँ त ह्यान्डफुल मान्छेले पैसा जति सबै ब्याङ्कको लिएर जान्छन्, आम नागरिकले पैसा पाउँदैनन्। त्यो एउटा, त्यसलाई अलिकति सुधार गर्न सकियो भने अर्थतन्त्र राम्रो छ। रेमिटेन्स असाध्यै धेरै छ। नेपाली दाजुभाइ दिदीबहिनीले विदेशमा गएर रगत पसिना बगाएर पठाएको पैसा पनि असाध्यै धेरै छ। यो अर्को स्थिति छ। र नेपालीहरू काम गर्न चाहन्छन्, मलाई काम देऊ भनिरहेका छन्, होइन। तिघ्रा ठटाएर राजनीति गर्ने, आगो झोस्दै राजनीति गरेकाहरूले त यो कुरो बुझ्दैनन्, होइन। त्यसैले मैले के भनेको छु भने अर्थतन्त्रको हिसाबले नेपालमा सबै किसिमका इन्डिकेटरहरू सकारात्मक छन्, चाहे बाह्य भन्नुहोस् चाहे आन्तरिक भन्नुहोस्, दुइटै इन्डिकेटरहरू सकारात्मक छन्। तर नेपालको समस्या के हो भने हामीले पैसा थन्क्याएर राख्यौँ, गलत ठाउँमा भ्रष्टाचारलाई संरक्षण गऱ्यौँ। जस्तै म तपाईँलाई एउटा मात्र कुरा गर्छु, बजेट चाहिँ हामीले कहिल्यै नयाँ बजेट आउँदाखेरि यो पुरानो बजेटको छलफल संसदमा गर्दैनौँ। मैले प्रस्ताव गरेको छु सार्वजनिक रूपमा, तपाईँलाई पनि यो माध्यमबाट, तपाईँको पपुलर माध्यमबाट म आग्रह गर्न चाहन्छु, पहिला यो वर्षको करेन्ट बजेटको छलफल गरौँ न। हामीले कहाँ कहाँ खर्च गर्न सक्यौँ, कहाँ सकेनौँ, कहाँ कुन अधिकारीले खर्च गर्न अधिकार प्राप्त गरेको अधिकारीले कसले चाहिँ भ्रष्टाचार गरेछ, कसले ठिक काम गर्यो, कसले बेठिक काम गर्यो, त्यो त संसदमा छलफल हुनु पर्यो नि। मेरो क्षेत्र नम्बर 5 को सांसदले त्यो विषयमा छलफल गर्न पाउनु पर्यो नि। त्यसैले पहिला करेन्ट बजेटलाई संसदले एक्सेप्ट गर्नुपर्छ, खर्चलाई। सरकारले खर्च त गर्यो, त्यो खर्च संसदले स्वीकार गर्नुपर्छ, त्यसपछि मात्रै नयाँ बजेट ल्याउने हो। तर यहाँ गएको खर्च चाहिँ केही मतलबै छैन। 15 खर्ब रुपियाँ यो सरकारले खाएर सक्यो, यसले र अघिल्लो यस्तै सरकार हुन् सबै, होइन, यही फटाहरूले खाएर सके। 15 खर्ब रुपियाँ सक्दाखेरि नेपाली जनतालाई थाहा छ त कति पैसा चाहिँ मिसयुज भयो भनेर। 3 खर्ब फलानु बाटोमा छुट्याएको थियो, बाटो त बनेन नि। त्यो पुलहरूमा छुट्याएको थियो, त्यो पैसा खोइ, पैसा सकियो, पुल खोइ। पिपुलले प्रश्न गर्न पाउँथे नि, पिपुलका प्रतिनिधिले संसदमा छलफल गर्न पाउँथे। र जहाँ जहाँ भ्रष्टाचार भएको छ हो त्यहाँ त करेक्सन हुन पाउँथ्यो नि त।